आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, काठमाडौँका सडक र त्यसमाथि पनि हाम्रा बालबालिकाहरू कति सुरक्षित छन्, खास गरी यो मोटरसाइकल स्कुटरमा यात्रा गर्दा।
हजुर, यो प्रश्न साँच्चै नै गम्भीर बनेको छ।
हो, हामीले केही हालसालैका लेखहरू अनि नेपाल प्रहरीको तथ्याङ्क पनि हेरेका छौँ। यसले त खै अलि डरलाग्दो चित्र देखाउँछ जस्तो लाग्यो।
एकदमै। आजको हाम्रो छलफल पनि यिनै स्रोतहरूमा आधारित रहेर अभिभावकको भूमिका कस्तो छ, सडकको अवस्था के छ अनि तथ्याङ्कले के भन्छ, त्यतैतिर केन्द्रित रहन्छ।
सुरु गरौँ न त। एउटा राम्रो उदाहरण पनि रहेछ। दरबार मार्गमा शिखा लिम्बू भन्ने एकजना आमाले छोरीलाई हेलमेट, सिट बेल्ट सबै लगाएर एकदम सुरक्षित राखेको।
त्यो सकारात्मक कुरा भयो, तर स्रोतले नै भन्छ यो चाहिँ अपवाद जस्तो हो।
हो नि, किनभने लगत्तै कोटेश्वरमा देखिएको अर्को दृश्य त ठिक उल्टो छ। ट्राफिक लाइटमा रोकिएको बाइकको पछाडि मतलब झन्डै 2 वर्षको बच्चा, न हेलमेट न केही।
त्यो एकदमै जोखिमपूर्ण अवस्था भयो र यस्तो व्यवहार हेर्दाखेरि त्यति असामान्य पनि होइन रहेछ।
साँच्चै कस्तो कस्तो देखिन्छ त?
अब मोटरसाइकलको ट्याङ्कीमा बच्चा राख्ने चलन त कति देखिन्छ देखिन्छ, अनि एउटै बाइकमा पुरै परिवार 4 जनासम्म, जस्तै रामेछापका शेखर खड्काको परिवारको उदाहरण दिएको छ स्रोतमा।
एउटै बाइकमा 4 जना? ओहो।
हजुर, हेलमेट वा अरू सुरक्षा त परकै कुरा भयो। अझ लोकन्थलीको अर्को घटना त चालक र पछाडि बसेकी महिलाको बीचमा सुटकेस माथि पो बच्चा राखेको।
सुटकेसमाथि? यो त खै लापरवाहीको हद भयो नि।
हो, अनि सडक सुरक्षा विज्ञ आशिष गजुरेलले त प्रष्टै भन्नुभएको छ, दुर्घटना बढ्नुमा अभिभावककै ठूलो हात छ। रातो बत्तीमा बाटो कटाउने, फुटपाथ छोडेर सडकमा हिँडाउने, सडकमै खेल्न दिने।
उहाँले त सरकार र ट्राफिक प्रहरीको भूमिकामा पनि प्रश्न उठाउनु भएको छ है।
त्यो पनि छ। र ट्राफिक प्रहरीका एसपी दीपक गिरीको अनुभवले पनि यसलाई थप पुष्टि गर्छ। उहाँ भन्नुहुन्छ, अभिभावकले बच्चालाई सडकतिर च्यापेर हिँड्ने गर्दा चालकले देख्दैनन्।
ए, त्यो पनि समस्या रहेछ।
हजुर, अनि सार्वजनिक बसमा पनि उस्तै लापरवाही। उहाँले त दुर्घटनाको प्रमुख कारण नै मोटरसाइकल हो भन्नुभएको छ।
यी त भए व्यवहारका कुरा, तथ्याङ्कले चाहिँ के देखाउँछ त? नेपाल प्रहरीको आँकडा त झन डरलाग्दो छ कि?
तथ्याङ्क त निकै चिन्ताजनक छ। गएको 5 वर्षमा मात्रै 6 वर्ष मुनिका करिब 350 बालबालिकाको सडक दुर्घटनामा मृत्यु भएको देखिन्छ।
350 5 वर्षमा?
हजुर, अनि गएको आर्थिक वर्ष मतलब 2080-81 मात्रै 80 जनाको मृत्यु, 44 बालक, 36 बालिका, अनि घाइते हुने त 1400 भन्दा बढी छन्।
ओहो, यो त 6 वर्ष मुनिको भयो, अलि ठूला बालबालिका नि?
6 देखि 16 वर्ष उमेर समूहको अवस्था पनि उस्तै छ। 5 वर्षमा 550 जनाको मृत्यु, 8500 घाइते।
8500 घाइते।
अनि गएको आर्थिक वर्षमा मात्रै 85 जनाको मृत्यु, 2000 भन्दा बढी घाइते। यो त भयानक स्थिति हो।
हो नि, यो त नेपालको कुरा भयो, अन्तर्राष्ट्रिय स्तरमा केही छ यसको तथ्याङ्क?
छ। युनिसेफ र WHOले भन्छ, विश्वभर हरेक वर्ष 1,81,000 भन्दा बढी 19 वर्ष मुनिका बालबालिका तथा किशोर किशोरीको सडक दुर्घटनामा मृत्यु हुन्छ।
बाप्रे।
अनि 5 देखि 29 वर्ष उमेर समूहका मानिसहरूको मृत्युको प्रमुख कारणमध्ये सडक दुर्घटना पनि एक हो। अझ हाम्रो जस्तो मध्यम आय भएका देशहरूमा त जोखिम 3 गुणा बढी छ।
कारणहरू के के होलान् त? बालबालिका आफैले पनि गति दूरी ठ्यामाउन नसक्ने हुन्छन् हैन, अलि चञ्चल पनि हुन्छन्।
हो, त्यो एउटा पक्ष हो, उनीहरूको त्यो चञ्चलता, जोखिम लिने प्रवृत्ति। तर अर्को ठूलो कुरा चाहिँ बालबालिका मैत्री सडक डिजाइन नहुनु पनि हो।
त्यो त नेपालमा झनै समस्या होला नि हाम्रो सडकको अवस्था हेर्दा।
एकदमै। धेरै ठाउँमा फुटपाथ नै छैन, भएको ठाउँमा पनि कि साँगुरो छ कि भत्किएको छ, मान्छेहरू सडकबाटै हिँड्न बाध्य छन्।
अनि स्कुल क्षेत्र, घरहरू भएको ठाउँमा पनि गाडीहरू स्पिडमै चलाउँछन् हैन त?
हो नि, गति नियन्त्रणको त कुरै नगरौँ।
भनेपछि समस्या त धेरैतिर झेलिएको रहेछ। समाधानका लागि केही प्रयासहरू भइरहेका छैनन् त? WHOले पनि त केही रणनीति दिएको होला नि?
WHOले त गति नियन्त्रण गर्ने, हेलमेट अनिवार्य गर्ने, मदिरा सेवन नियन्त्रण अनि पूर्वाधार सुधार्ने जस्ता कुराहरू त भनेकै छ। नेपालमा पनि ट्राफिक प्रहरीले सचेतना कार्यक्रमहरू गर्ने, कारबाही गर्ने प्रयास गरिरहेको एसपी गिरी बताउनुहुन्छ। तर विज्ञ गजुरेलकै शब्दमा कार्यान्वयन पक्ष चाहिँ निकै फितलो छ।
कार्यान्वयनमा चाहिँ कस्तो खालको चुनौती देखिन्छ त?
एउटा ठूलो चुनौती त एसपी गिरीले नै सुनाउनु भएको अनुभव छ।
मोटरसाइकलमा 2 भन्दा बढी बच्चा बोकेको देख्यो भने कारबाही गर्न खोज्दा अभिभावकहरू नै उल्टै झगडा गर्न आउँछन् रे।
ए हो र, के भन्छन् रे?
अब परिवारमा 4 जना छौँ, बच्चालाई कहाँ छोडेर हिँड्नु त? यस्तो प्रश्न गर्छन् रे। यसले नै देखाउँछ नि नियम पालना गराउन कति गाह्रो छ भनेर।
हो, यो त सामाजिक र व्यवहारिक पक्ष पनि जोडिएर आयो। त्यसो भए समग्रमा हेर्दाखेरि यी स्रोतहरूले देखाएको चित्र त निकै गम्भीर रहेछ। एकातिर अभिभावकको लापरवाही प्रष्टै देखियो, अर्कोतिर हाम्रो सडक पूर्वाधार पनि सुरक्षित छैन अनि नियम लागू गराउने कुरामा पनि कमजोरी छ।
हजुर, एकदमै। तथ्याङ्कले पनि स्थितिको गम्भीरता पुष्टि गर्छ र यसले हामीलाई एउटा प्रश्नमा ल्याइ पुर्याउँछ जस्तो लाग्छ।
के प्रश्न होला त?
के सडकमा हाम्रा बालबालिकाको सुरक्षा भनेको नियम, कानुन र भौतिक संरचनाले मात्रै सुनिश्चित गर्ने कुरा हो, या यो हरेक अभिभावकको आफ्नो बच्चाप्रतिको त्यो गहिरो जिम्मेवारी बोध, त्यो मायाको व्यवहारिक अभिव्यक्ति पनि हो?
सायद दुवै उत्तिकै महत्त्वपूर्ण छन् होला। यो साँच्ची नै सोच्नुपर्ने कुरा हो।